नमस्कार।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायतको टोली आज पर्सा जिल्लाको विविध कार्यक्रममा सहभागी हुन आइपुगेको अवस्था छ र पर्साको केन्द्रबिन्दुमा रहेको पोखरियामा एउटा औपचारिक कार्यक्रम सकेर वीरगञ्जस्थित मानव सेवा आश्रममा आश्रितहरूलाई फलफुल वितरण गर्ने, खाद्यान्न र रासन वितरण गर्ने कार्यक्रम रहेको छ। यसै सन्दर्भमा उहाँहरू आउनुभएको। मध्य प्रदेशका डिआइजी गोविन्द थपलिया पनि हुनुहुन्छ। उहाँ अहिले फलफुल बाँडिराखेको अवस्था छ र वीरगञ्जको मानव सेवा आश्रममा 50 जना आश्रितहरू हुनुहुन्छ। उहाँहरूले सबैजनालाई आइजिपी साहबले यहाँ फलफुल वितरण गरिराखेको अवस्था छ। मध्य प्रदेशका डिआइजी गोविन्द थपलिया पनि हुनुहुन्छ। पर्साका प्रहरी उपरीक्षक सुदीपराज पाठक लगायत सुरक्षा अधिकारीहरू हुनुहुन्छ र यो फलफुल तथा सानो सहयोग, खाद्यान्न रासन पानी पनि सहयोग गर्ने कार्यक्रम रहेको थियो। यसै क्रममा उहाँहरू
सुन्नु सर।
र अब वीरगञ्ज मानव सेवा आश्रममा उहाँ आएर यहाँबाट अब निस्किने क्रम छ।
हो, तर वीरगञ्जको लागि हजुर।
चामल, बिस्कुट, कपडा र केही खाद्यान्न सामग्रीहरू र केही आर्थिक सहयोगहरू पनि उहाँहरूले गर्नुभएको छ।
सबैजना, सबै इन्सपेक्टर साहबहरू सबजना सुन्नु। हजुर, एक मिनट, पुलिसहरू मात्रै।
ठिक छ, सबै पुलिस पब्लिक, पुलिस पब्लिक भाइ भाइ। हजुर।